साथीहरु, नेपालबाट टिकटक अकाउन्ट मोनिटाइज गर्न सकिन्छ, तर नेपाललाई भने टिकटकले इलिजिबली दिएको छैन मोनिटाइज गर्नको लागि। तर तपाईहरुले युके, युएसए र जापानको लोकेसनमा आइडी क्रिएट गरेर मोनिटाइज गर्न सक्नुहुनेछ। मैले युकेको लोकेसन र कन्ट्री नाम हालेर मैले टिकटक अकाउन्टलाई मोनिटाइज पनि गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो युकेको अकाउन्ट र युकेको अकाउन्टमा क्रिएटर रिवार्ड्स प्रोग्राम देखाइरहेको छ भने यहाँनिर मेरो अर्को नेपालबाटै क्रिएट गरेको आइडी देख्न सक्नुहुनेछ, क्रिएटर रिवार्ड्स प्रोग्राम देखाएको छैन। यो मानेमा हामी बुझ्न सक्छौँ कि नेपाललाई टिकटकले इलिजिबली कन्ट्री दिएको छैन मोनिटाइज गर्नको लागि। अब साथीहरू, आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई बिना भिपिएन युज नगरेर तपाईहरुले कसरी युके, युएसए र जापानका लोकेसनमा तपाईहरुले कसरी आइडी क्रिएट गर्ने तपाईहरुलाई म सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि म तपाईहरुलाई यहाँनिर एउटा कुरा देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो युकेको अकाउन्टमा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ E00 यस्तो खाले देखिराख्नु भएको छ भने यहाँनिर मेरो नेपाली अकाउन्टमा देख्न सक्नुहुन्छ, नेपालबाट खोलेको अकाउन्टमा यहाँनिर NPR देखाइरहेको छ। योमा पनि फरक पर्छ। त्यसैले गर्दा साथीहरू, आजको भिडियो हेर्दै हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई युके, युएस र जापानतिरको लोकेसन अथवा त्यहाँको कन्ट्री तपाईहरुले सिलेक्ट गरेर कसरी टिकटक अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ यसको विषयमा म जानकारी दिन गइरहेको छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। म तपाईहरुलाई यस्तै यस्तै खाले भिडियोहरू लिएर आउने गर्दछु र धेरै साथीहरूले अहिले पछिल्लो समयमा तपाईहरुले टिकटक, फेसबुक, युट्युबतिर पनि देखिराख्नु भएको छ होला मेरो टिकटक अकाउन्ट मोनिटाइज भयो भनेर। तर धेरै साथीहरूले यो तरिकाले टिकटक अकाउन्ट क्रिएट गरेर मोनिटाइज गरिसक्नु भएको छ। फाइनली मैले पनि गरेको हुनाले तपाईहरुलाई आज म यस भिडियो अन्तर्गत रहेर कसरी चाहिँ आइडी क्रिएट गर्ने यो विषयमा सिकाउन गइरहेको छु। भिडियो सुरु गरौँ साथीहरू। म मेरो मोबाइलको स्क्रिनमा तपाईहरुलाई देखाउन चाहन्छु। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। भिडियो सुरु गरौँ। साथीहरू, मैले मेरो टिकटकलाई ओपन गरिसकेँ। देख्न सक्नुहुन्छ यहाँनिर लगइन अकाउन्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अब हामीले अकाउन्ट बनाउनको लागि सिम्पली लगइनमा क्लिक गरौँ अनि यहाँनिर मेरो जुन अकाउन्ट बनिसकेको यो देखाइरहेको छ। अब हामीले नयाँ अकाउन्ट बनाउँदैछौँ, त्यसैले गर्दा तपाईहरुले यहाँनिर एडिट अदर अकाउन्टमा दाब्नुहोला। जस्ट 2 मिनेटमा म तपाईहरुलाई यो फाइनली सबै सिकाइहाल्छु। यसमा क्लिक गर्नुहोला। गरिसके पश्चात यहाँनिर भित्र ओपन भएको हुन्छ। यहाँनिर तपाईहरुले ओपन गर्नुभयो भने यस्तो खाले इन्टरफेस देखाउँछ। यहाँनिर लगइन टु टिकटक भनेको छ। तलतिर तपाईहरुले त्यो नम्बरबाट पनि तपाईहरुले टिकटक अकाउन्ट खोल्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकबाट पनि तपाईहरुले गुगल इमेलबाट पनि खोल्न सक्नुहुनेछ है। अब सिम्पली यहाँनिर साथीहरू विशेष ख्याल गर्नुपर्ने, जस्तै तपाईहरुले अब अकाउन्ट लगइन गर्नलाई मानिलिउँ तपाईहरुले यिनीहरूमध्ये जुनैमा दाब्नु हो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको अकाउन्ट खुल्छ है त, त्यहाँको लोकेसनमा अकाउन्ट खुल्छ। अब हामीले जापान, युके, युएसको अकाउन्ट बनाउने हो यहाँनिर। अब त्यसको लागि तपाईहरुले यहाँनिर तलतिर देख्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर देखाइरहेको छ सानो यो इङ्ग्लिसकोमा चाहिँ अकाउन्ट लोकेसन इन भनेको छ। जहाँनिर अहिले म बसिरहेको छु त्यहाँको लोकेसनको त्यो कन्ट्रीको नाम दिइरहेको छ। अब सिम्पली हामीले त्यसलाई चेन्ज गर्नु पर्यो, युके, युएस, जापानको अकाउन्ट हाल्नु पर्यो अथवा अब त्यसलाई चाहिँ त्यो चेन्ज गर्नको लागि तपाईहरुले यहाँनिर त्यही जुन नाम तपाईँ जुन कन्ट्री बसिराख्नु भएको छ त्यो कन्ट्रीको नाम देखाइरहेको छ, त्यसमै क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर म बसेको मलेसिया, यहाँनिर सुरुमै यहाँ मलेसिया देखाएको छ। अब हामीले जापान अथवा युके, युएसको चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली म यहाँनिर युकेको क्लिक गरेँ। युके भन्दा जापानमा धेरै साथीहरूले अझ बनाउनु भएको छ। JAPAN जापानमा क्लिक गरेँ। अब यहाँनिर जापानमा क्लिक गरिसकेपछि अघिको ठाउँमा देख्न सक्नुहुनेछ अकाउन्ट लोकेसन इन जापान भनेको छ यहाँनिर। यति गर्नको लागि साथीहरू जापानमा युके, युएस भन्ने साथीहरूले पैसा खाइदिरहेको हुन्छन् क्या तपाईँहरूको। अनि अर्को कुरा चाहिँ जुन भिपिएनबाट अन गरेर तपाईँहरूको अकाउन्ट बनाइरहेका हुन्छन् पाकिस्तानीहरूले, बनाइरहेको हुन्छन् भिपिएनबाट, यति गरेर उ गर्नलाई। तर भिपिएनको चाहिँ तपाईँको त्यो सेभ हुँदैन। तर यो तरिकाले गर्नुभयो भने तपाईँको युके, युएस, जापानको अकाउन्ट मजाले बन्यो है त। हेर्नुहोस् त, मैले तपाईँहरूलाई यस्तो सजिलो तरिकाले सिकाइरहेको छु।
अब तपाईले यो तपाईको लोकेसन युके, युएस, जापान अथवा यो तिनटामा जुन देशको हाले पनि हुन्छ। तपाईले यो चुज गरिसके पश्चात अब सिम्पली माथि केबाट चाहिँ तपाईले अकाउन्ट बनाउन चाहनुहुन्छ, सकेसम्म तपाईले इमेलबाट बनाउनु होला है। मैले इमेलमा क्लिक गर्छु। इमेलमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुनेछ धेरै मेरा इमेलहरू सो भइरहेको छन्। अब सिम्पली म एउटा इमेल चुज गर्छु, तपाईले पनि त्यस्तो तरिकाले चुज गर्नुहोला। यहाँनिर समय लिइरहेको छ किन भन्दा यहाँनिर ल यो आइडी खोलिसक्यो है त गाइजहरू। ल अब यता जाउँ, यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू, म फटाफट तपाईहरुलाई देखाउँछु। एउटा फलोवर्स पनि आइसकेको छ। अब यहाँनिर तपाईहरुले तपाईको अकाउन्ट हो या होइन भन्नको लागि अथवा तपाईको जुन त्यो लोकेसनमा खुल्यो या खुलेन भन्नको लागि यहाँनिर तपाईहरुले आफ्नो टिकटक स्टुडियोमा गइहाल्नु होला है त। यहाँनिर क्रिएटर रिवार्ड्स प्रोग्राम छ या छैन। अब यहाँनिर यस्तो खाले इन्टरफेस खुलिसक्यो साथीहरू। यहाँनिर देख्नुहुन्छ सब्सक्रिप्सन यो सबैमा हुन्छ। यहाँनिर देख्नुहुन्छ टिकटक सप फर सेल यो पनि सबैकोमा हुन्छ। मेन भनेको युके, युएस, जापानतिरको अकाउन्टहरूमा हुने भनेको यही हो। तर हामीले त्यहाँको लोकेसन हाले पनि हेर्नुहोस् यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर रिवार्ड्स प्रोग्राम मेन भनेको यही हो, हामीले जुन मोनिटाइज गर्नको लागि। यहाँनिर अरू अन्य त अब तपाईँकोमा जुन नर्मली अहिले खोलिराख्नु भएको छ, जहाँबाट नेपालबाट छ भने नेपालको लोकेसनबाट खोलेको, त्यो कन्ट्रीबाट खोलेको अकाउन्टहरूमै यिनी त देखाइ नै हाल्छ। तर मेन भनेको यो क्रिएटर रिवार्ड्स प्रोग्राम। अब हामी यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसके पश्चात यहाँनिर ओपन हुँदैछ क्रिएटर रिवार्ड्स प्रोग्राममा। साथीहरू यहाँनिर ओपन भइसक्यो, यहाँनिर देख्न सक्नुहुनेछ you are so close to joining भनेको छ। तपाईँहरूले क्रिएटर रिवार्ड्स प्रोग्राम भनेको छ। अब तलतिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यहाँनिर भनेको छ collect rewards for your 1 minute plus video भनेको चाहिँ तपाईँले 1 मिनटभन्दा माथिको भिडियो हाल्नुपर्ने हुन्छ। अनि मोर तलतिर देख्न सक्नुहुन्छ more rewards for quality content भनेको छ, यहाँनिर तपाईँले ओरिजिनल कन्टेन्ट हाल्नुपर्ने हुन्छ। अनि तलतिर देख्न सक्नुहुनेछ तपाईँहरूले monetization with other to creator भनेको छ। यहाँनिर तपाईँले तलतिर देख्न सक्नुहुन्छ यहाँनिर मोनिटाइजको। अब यहाँनिर भनेको छ टु जोइनिङ your must भनेको छ। अब यहाँनिर ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरू 18 वर्षभन्दा माथिको हुनुपर्ने हुन्छ। यो 18 वर्षभन्दा माथि मेरो टिक लागिसकेको छ। अब तपाईँहरूलाई यसमा चाहिँ फलोवर्स 10,000 फलोवर्स चाहिन्छ, 10,000 फलोवर्स। त्यसपछि यहाँनिर तपाईँको 30 दिनमा 1 लाख भ्युज जानुपर्ने हुन्छ भिडियोमा है त। यो भयो भने तपाईँहरूलाई यहाँनिर अप्लाई भन्ने आउँछ, तपाईँहरूले मजाले अप्लाई गर्न सक्नुहुन्छ। यो रहेको छ साथीहरू युके, युएस, जापानतिरको अकाउन्टहरूमा हुने क्रिएटर रिवार्ड्स प्रोग्राम। धेरै साथीहरूमा तपाईँहरूले विश्वास लाग्दैन, तपाईँको अहिले जुन अकाउन्ट छ त्यो अकाउन्टलाई खोलेर हेर्नु होला, यहाँनिर क्रिएटर रिवार्ड्स प्रोग्राम पक्कै पनि छैन होला। यो तरिकाले तपाईँहरूले आफ्नो उसलाई चाहिँ लोकेसन चेन्ज गरेर यो टिकटक खोलेर तपाईँहरूले पनि मजाले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ भने यस्तो तरिकाले भिडियो चाहिँ बनाएर तपाईँहरूले 1 मिनटभन्दा माथिको भिडियो बनाएर 10,000 भन्दा माथि फलोवर्स भयो, तपाईँको 1 लाखभन्दा माथि भ्युज आयो भने अवश्य पनि यहाँनिर तपाईँहरूले यो टिकटक मोनिटाइज गर्न सक्नुहुनेछ है त। यो रहेको छ साथीहरू युके, युएस, जापानका अकाउन्टहरू। धेरै साथीहरूले यहाँनिर यही खोल्नको लागि पनि पैसा तिरिराख्नुहुन्छ, त्यो भएको हुनाले पनि तपाईँहरूले यहाँनिर मजाले खोल्न सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो क्विन भएको छ। अनि यहाँनिर तपाईँको युके, युएस र तपाईँको जापानतिरको अकाउन्टमा यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर लाइभ रिवाजमा चाहिँ ई जस्तो देखाएर 0.00 देखाइरहेको छ। यो चाहिँ मेन हुनुपर्ने अकाउन्टमा यो हो, जापान, युके, युएसको अकाउन्टमा यो चाहिँ रहन्छ है त। ई भन्ने देखाइरहेको छ, यो चाहिँ पाउन्ड हो। यो तरिकाले तपाईँहरूले आफ्नो टिकटक अकाउन्टलाई मोनिटाइज गर्न सक्नुहुनेछ है त साथीहरू। साथीहरू यो तरिकाबाट तपाईँहरूले आफ्नो टिकटक अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ र मोनिटाइज पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूले ओरिजिनल कन्टेन्ट हाल्नुलाई तपाईँको 10,000 फलोवर्स हुनुपर्छ। त्यसै गरी तपाईँले 30 दिनमा 1 लाख भ्युज ल्याउनु पर्ने हुन्छ। त्यो भयो भने तपाईँहरूले टिकटक अकाउन्टलाई मोनिटाइज गर्न सक्नुहुनेछ। नेपालमा टिकटक अकाउन्ट चलिरहेको छ, लाइभबाट पैसा इन्कम त गरिरहेको छ गिफ्टबाट भने अब भिडियोबाट तपाईँहरूले यही तरिकाले गर्नुभयो भने आइडी क्रिएट गर्न सक्नुहुनेछ र आइडी क्रिएट गरेर टिकटकलाई मोनिटाइज पनि गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो यो रहेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गरिदिनु होला।
र यो तरिकाले गर्नु भने तपाईँको 100% म ग्यारेन्टी दिएर भन्छु तपाईँहरूको टिकटक अकाउन्ट मोनिटाइज हुन्छ। मैले पनि गरेको हुनाले यो चाहिँ तपाईँहरूलाई पनि जानकारी दिएको हो। त्यसैले गर्दा साथीहरू एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला।